नमस्कार, अनलाइन रेडियो गोर्खाली साउथमा यहाँलाई हार्दिक स्वागत छ। प्रिय दर्शकहरू, आज हामीसँग हुनुहुन्छ कोरियाको रेमिटेन्स हानपासका मार्केटिङ म्यानेजर यमन सेन ठकुरी। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
यमनजी, यो हानपास रेमिटेन्स अहिले कोरियामा त हानपास मात्रै नभएर एकदमै धेरैभन्दा धेरै रेमिटेन्सहरू भित्रिएको छ होइन। एकदमै हामीले फेसबुक वालभरि एकदमै रेमिटेन्स देख्न सक्छौँ। यो हानपासको खासियत चाहिँ के हो? हानपासको सेवा सुविधा के छ? कोरियामा कहाँ कहाँ तपाईँहरूको अफिस छ? र यो चाहिँ हानपासमा जति पनि अब हानपास क्रिएट गर्न चाहनेहरू, हानपासको एकाउन्ट क्रिएट गर्न चाहनेहरू के कसरी सक्नुहुन्छ त?
हाम्रो चाहिँ अनलाइनदेखि घरैबाट गर्न सकिन्छ। हाम्रो हानपासको सेवाहरू भनेको अहिले लजिस्टिक छ, लोन सेवा छ, रेमिटान्स सेवा भइहाल्यो, अनि हाम्रो चाहिँ टिकेटिङ सबै हुन्छ।
यो कुन कुन ब्याङ्कमा जम्मा हुन्छ तपाईँको? जस्तै मैले तपाईँ हानपासको एकाउन्ट खोलिसकेपछि मैले पैसा हालेको कुन नेपालको कुन कुन ब्याङ्क अथवा आइएमएहरू हुन्छ हुँदैन, अथवा के कस्तो सुविधा छ यसको चाहिँ?
हजुर, हाम्रो चाहिँ आइएमई जस्तै क्यास पिकअपको लागि इजी लिङ्क रेमिटान्स भन्ने छ, एउटा चाहिँ सनराइजको सूर्योदय भन्ने छ, त्यसको लागि क्यास पिकअपलाई हुन्छ। ब्याङ्क ट्रान्सफर चाहिँ सबै ब्याङ्कमा हुन्छ।
यो मैले एकाउन्ट खोलेर एकाउन्ट खोलेमा पैसा हालेको कति मिनट अथवा कति दिनमा पाउन सक्छ नेपालमा?
हजुर, अहिले हाम्रो नेपालको 38वटा भन्दा बढी ब्याङ्कमा चाहिँ 1 मिनटदेखि 5 मिनटभित्रमा पाउन सक्नुहुन्छ। अर्को बजार भाउ अनुसार निर्धारण हुन्छ। जस्तो हुन्डी भन्दा हाम्रो चाहिँ लिगली प्रोसेस पनि भयो, जस्तै हाम्रो चाहिँ स्टाफहरूलाई तलब दिनु पर्यो, हजुर त्यो घर भाडा दिनु पर्यो, त्यसले गर्दा चाहिँ अलिकति पनि स्टार्टिङमा चाहिँ अलि कति ग्राहक तान के भन्नु।
भनेपछि पहिला सुरुमा तपाईँको स्टाफ पनि कमी थियो, त्यति धेरै अफिस पनि थिएन, त्यसैले सुरुमा चाहिँ तपाईँको रेट सस्तो थियो।
हजुर
अहिले चाहिँ स्टाफहरू बढ्दै गएको र अफिसहरू बढ्दै गएर सबैको भाडाहरू दिनु परेकोले चाहिँ अलिक महँगो हुनु गएको हो।
हजुर हो।
अनि के यसमा चाहिँ तपाईँहरूको के कस्तो ग्राहकहरू घट्ने भएको छ कि बढ्ने भएको छ यस्तो हुँदै गर्दा?
त्यो घटेको बढेको भन्न सकिन्न, उस्तै छ।
मतलब मन्थली चाहिँ पहिलेभन्दा अहिले राम्रो गएको छ कि अहिले नै पहिलेकै राम्रो थियो पैसा पठाउने सिस्टम? पहिले जस्तै मन्थ तपाईँको पक्कै पनि मन्थमा यो मन्थ यति लाख यति करोड वान गयो, यो मन्थ यति गयो, पक्कै पनि हुन्छ होला।
हजुर
यो भाउ बढेदेखि चाहिँ यसमा कति के कसो फरक आयो भन्न खोजेको?
हजुर, त्यो त अलिकति असर त परेको छ। रेमिट पनि धेरै भयो। पहिला चाहिँ अलि स्टार्टिङमा चाहिँ हाम्रो खोल्दा फेरि जियामी थियो, हानपास थियो, त्यति थिएन। अहिले एकदमै धेरै बढ्यो। अब अलिकति अलिकति यता बाँडिँदा अलिकति कम चाहिँ भएकै छ।
त्यही त, यो कम्पिटिसन मार्केटमा चाहिँ अब तपाईँलाई सबैले आफ्नो तरिकाले एकदमै प्रिमियम प्राइसहरू पनि राख्ने गर्छन् होइन।
हजुर
अब जिएमएले पनि गर्नुहुन्छ त्यो, कति पैसा पठाउनेलाई लटरी ड्र गरेर चाहिँ गोला प्रथाद्वारा चाहिँ एकजनालाई के के दिने गर्नुहुन्छ, केही पैसा दिने गर्नुहुन्छ।
हजुर हजुर हजुर,
यो विषयमा चाहिँ तपाईँ हानपासले चाहिँ के कस्तो तरिकाले चाहिँ ग्राहकहरूलाई आकर्षण गर्न के कस्तो प्रोग्रामहरू ल्याउँदै हुनुहुन्छ तपाईँहरू चाहिँ?
हाम्रो त त्यस्तो छैन। अहिले चाहिँ रेमिट फर्स्ट रेमिट गर्नेलाई फ्रीमा पठाउनु, फ्री चार्जमा पठाउने गरेका छौँ। हजुर, हाम्रो चाहिँ हानपासबाट पैसा पठाउनु भयो भने चाहिँ राजकोट हस्पिटल छ, त्यहाँ चाहिँ प्रत्येक व्यक्तिबाट 100 रुपियाँ सहयोग हुन्छ।
मैले यो फेसबुकमा नै देखिरहेको थिएँ चाहिँ राष्ट्रको राम्रो रवि लामिछाने, एकदम विशेष पत्रकार रवि लामिछानेजीले चाहिँ उहाँ राष्ट्रकोटमा चाहिँ हस्पिटल बनाउने कुरामा चाहिँ सहयोग उठाउँदै हुनुहुन्छ। तपाईँको हानपासबाट पठाउने बित्तिकै त्यहाँ 100 रुपियाँ हानपासको तर्फबाट जम्मा हुने कि हामी पठाउनेको व्यक्तिको नामबाट जम्मा हुने हो? त्यो चाहिँ पैसा कताबाट काट्ने भन्न खोजेको मैले?
हजुर, त्यो पठाउने हाम्रो हानपासबाट हामीले लिने त्यो चार्जबाट फाइदाबाट त्यो 100 रुपियाँ जान्छ।
100 रुपियाँ जाने।
हजुर, हानपासको नामबाट। हजुर,
एकदमै राम्रो, एकदमै
एकजना व्यक्तिबाट 100 रुपियाँ जान्छ।
एउटा समाजसेवा सँगसँगै गर्दै हुनुहुन्छ। तर यो अब यो अघि नै भन्नुभयो कम्पिटिसन मार्केटमा चाहिँ अब तपाईँ एउटा मार्केटिङ म्यानेजर हुनुहुन्छ, यो यस्तो रेमिटेन्सहरूको कम्पिटिसन मार्केटमा चाहिँ अब के कस्तो तरिकाले अब आउने दिनमा अझै आक्रामक र आकर्षक के कस्तो प्रोग्रामहरू लिएर आउँदै हुनुहुन्छ तपाईँ?
हजुर हजुर, हाम्रो ठाउँ ठाउँमा ब्रान्चहरू खुलेका छौँ। जस्तै अब कम्पनीबाट 5जना भन्दा माथि मान्छेहरूलाई हामी कम्पनीमै गएर सेवा सुविधा दिने गरेका छौँ। हजुर, अब आइन्दा जहाँ अब मान्छेहरू धेरै भएको ठाउँमा।
नेपाली धेरै भएको ठाउँमा चाहिँ अफिस खोलिहाल्ने गर्नुहुन्छ भनेपछि सेवा सुविधाको लागि।
हजुर हजुर
एकदमै अब थोरै टाइम भए थोरै टाइममा धेरै कुरा गरे जस्तो लाग्यो आज हामीले होइन।
हजुर
अब आउँदा दिनहरूमा तपाईँहरूको हानपासले अझै अझै कोरियामा जति पनि हामी श्रमिकहरू छौँ हामी सबैलाई राम्रो सेवा सुविधा दिन सकोस्, हाम्रो यही नै चाहना। र एउटा तपाईँ मार्केटिङ म्यानेजर आज हामीले हाम्रो निमन्त्रणलाई स्वीकारेर थोरै तपाईँको हानपासको बारेमा थोरै जानकारी गराउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस्, धन्यवाद।
अहिले हामीसँग हुनुहुन्थ्यो हानपास रेमिटेन्सको मार्केटिङ म्यानेजर यमन सेन ठकुरी।
विशेष गरेर कोरियामा चाहिँ एकदमै रेमिटेन्सहरू भित्रिरहेको र एकदमै महँगी भइरहेकोले चाहिँ हामीले यो रेमिटेन्सहरूलाई चाहिँ इन्टरभ्यू लिने चरण सुरु गरेका छौँ र आउने दिनहरूमा पनि कोरियाका विभिन्न रेमिटेन्सका आबद्ध साथीभाइहरूसँग कुराकानी गर्ने जमर्को गर्दै म लगायत हाम्रो क्यामेराम्यान खल्ती पीडितलाई पनि बिदा दिनुहोस्। नमस्ते।